अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति बनेको छ।
यो यता झिक न ब्यागमा हाल्छ।
यसको मुख्य उद्देश्य चाहिँ बागमती नदी र यसका सहायक नदीहरूको उद्गम स्थलदेखि पटुवाल दहसम्म चाहिँ यसलाई हामी त्योसँग जोडिएका सहायक 13वटा नदीहरूलाई नदी प्रणालीमा प्रदूषण मुक्त गराई उपत्यकाको वातावरणीय स्वच्छता, पवित्रता र त्यसमा सुन्दरता कायम गर्दै जाने भन्ने उद्देश्य छ भने अर्को चाहिँ नदी करिडोरहरूमा नदीको दुवैतर्फ सडक निर्माण, पैदल मार्ग, फुटपाथ बनाउने, त्यस्तै गरेर साइकल ट्र्याक बनाउने र हरियाली उद्यान निर्माण गर्ने उद्देश्य चाहिँ राखिएको छ।
छेकियो।
त्यस्तै गरेर नदी प्रणालीसँग सम्बद्ध ऐतिहासिक, जहाँ अघि उहाँहरूले शून्य समयमा कुरा उठाउनु भएको जस्तै ऐतिहासिक हाम्रो सांस्कृतिक धरोहरहरू, पुरातात्विक र सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्ने र त्यसमा प्रवर्धन गर्ने र हाम्रो त्यहाँ रहेको चाहिँ वातावरण चाहिँ स्वच्छ बनाउने भन्ने उद्देश्यका साथ चाहिँ यो समितिको गठन भएको छ र उद्देश्य रहेको छ।
ब्यागमा होला नि, ब्यागमा। ब्यागमा राखेको।
यसमा हाम्रो काठमाडौँ अर्थात् यो बागमतीसँग चाहिँ सिङ्गो उपत्यकाको पनि पहिचान र प्रतिष्ठासँग पनि जोडिने, धार्मिक रूपमा पनि त्यत्तिकै महत्त्व राख्ने हुँदाखेरि हामीले यसलाई नदीसँग मात्रै जोडेर होइन, यहाँको चाहिँ राजधानीको गरिमासँग पनि जोडेर हेर्नुपर्छ। त्यस्तै गरेर चाहिँ यहाँको ऐतिहासिक र पुरातात्विक सांस्कृतिक सम्पदाहरूलाई हामी कसरी संरक्षण गरेर यसलाई जीवन्त बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ चाहिँ हाम्रो यो मन्त्रालय अन्तर्गत हामी कार्यक्रमहरू अगाडि बढाइरहेको कुरा यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु।